पेमा झाङको बारेमा थोरै कुरा बताउन चाहन्छु। म विभिन्न ठाउँमा गएर मैले साधना गरेँ। जुन ठाउँमा गएर साधना गरिन्छ त्यही ठाउँको गुरुहरूले आफ्नै नाम दिने सिस्टम पनि छ। धेरै नामहरू अरूहरू पनि छन्। पेमा झाङ नाम चाहिँ परमात्माले नै राखेको नाम हो।
ओहो, परमात्माले नै?
कसरी भन्न सकिन्छ भने साधकहरूको आफ्नो आफ्नो अनुभव सबैको नै हुन्छ र म पनि धेरै अनुभवबाट गुज्रेर आएँ। ध्यान गर्छौँ, त्यसपछि धेरै घटनाहरू घट्छन्, आध्यात्मिक घटनाहरू। ती सबै घटनाहरूले नै हामीलाई पकाउँदै त्यसपछि अर्को एक अवस्थामा लाने गर्छ। म एक अवस्थामा थिएँ, ध्यान साधना गर्दै गर्दाखेरि समाधिमा म थिएँ। निकै लामो समयसम्म त्यहाँ बसिराख्दाखेरि यो शरीर मनभन्दा परको अवस्थामा रहिरहेँ। त्यसपछि कानमा आवाज आयो, निकै परबाट आवाज आयो, निकै प्रेमले भरिएको आवाज आयो र मलाई पुकारिरहेको आवाज थियो। यही नामले बोलाइरहेको थियो टाढाबाट, पेमा झाङ।